छौ क्या? पसो बोक्न दाइजा मागी माइत है ल्याएका, पसो बोक्न दाइजा मागी माइत है ल्याएका, बेची खाया डोका डाला लाज मान्दैन छौ क्या? क्या अड्डा छौ छकाल बासा लाज मान्दैन छौ क्या? मैले एक अंश अछामी गजलको सम्भवतः यहाँ थुप्रै अछामीहरू र अछामी गजल वाचन भएको सुनिरहँदा मैले एक अंश मात्रै गजल वाचन गरेँ। अछामी गजल म सिधै गजलतिर जान्छु। म खोला जस्तो, म खोला जस्तो तिमी बगर जस्तो, म खोला जस्तो तिमी बगर जस्तो, जिन्दगी जिन्दगी भएको छ बेखबर जस्तो। म खोला जस्तो तिमी बगर जस्तो, जिन्दगी जिन्दगी भएको छ बेखबर जस्तो। यी बेरोजगार बसेका जवानहरूलाई म खोला जस्तो तिमी बगर जस्तो, जिन्दगी जिन्दगी भएको छ बेखबर जस्तो। यी बेरोजगार बसेका जवानहरूलाई, यी बेरोजगार बसेका जवानहरूलाई आन्दोलन पनि लाग्छ अवसर जस्तो। यी बेरोजगार बसेका जवानहरूलाई आन्दोलन पनि लाग्छ अवसर जस्तो। म खोला जस्तो तिमी बगर जस्तो। यतिसम्म स्वार्थी, यतिसम्म स्वार्थी हुँदैन गाउँ सहर जस्तो, यतिसम्म पनि स्वार्थी हुँदैन, यतिसम्म पनि। सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। एक अपरिचित मान्छेले हतारमा भनेर गयो, सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। तिमी अराजक भयो, भ्रष्ट भयो श्रीपाद जस्तै। तिमी अराजक भयो, भ्रष्ट भयो श्रीपाद जस्तै। एक अपरिचित मान्छेले हतारमा भनेर गयो, सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। तिमी अराजक भयो, भ्रष्ट भयो श्रीपाद जस्तै। विश्वासले गरेका थियौँ मतदान खेर गयो, विश्वासले गरेका थियौँ मतदान खेर गयो। सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। हिजो क्रान्तिले जन्माएका जनताका छोरा, हिजो क्रान्तिले जन्माएको जनताको छोरा, हिजो क्रान्तिले जन्माएको जनताको छोरा फेरि क्रान्ति गर्छु भन्दै जंगल फर्केर गयो। सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। दुःखको ओखती पाउने अस्पताल हो भन्थ्यो बाबुजी, दुःखको अस्पताल पाउने ओखती हो भन्थ्यो। गजलको अन्तिम शेर, दुःखको ओखती पाउने अस्पताल हो भन्थ्यो। ऊ गजलकार थियो जो भट्टीमा बसेर गयो, ऊ गजलकार थियो जो भट्टीमा बसेर गयो। एक अपरिचित मान्छेले हतारमा भनेर गयो, सरकार तिम्रो सकिने सम्भावना बढेर गयो। अन्तत यहाँहरू सबैलाई 2076 सालको मेरो व्यक्तिगत तर्फबाट र अछाम गजल मञ्चको तर्फबाट यो 76 साल सुखदमय बितोस्। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै ओजेलन्छु। धन्यवाद।